अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार परिचर्चा चर्चा हुने गरेको सुनिन आएको छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे, त्यो नेपाल सरकारले अर्थ मन्त्रालयले कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस्। एनजिओ र आइएनजिओको रूपमा आएका र अन्य काममा प्रयोग भएका रकम कति छन्, त्यो दुरुपयोगलाई लिएर सारा नेपाललाई नै बदनाम गर्ने काम गरेको छ भने सरकारले यसलाई भएको के हो त्यसलाई श्वेतपत्रको रूपमा जारी गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, अमेरिकाबाट नेपाल मात्र होइन विश्वव्यापी रूपमा अवैधानिक रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य के हो? कसैले मर्यादित क्वेसन्स गर्न पाउनु पर्दछ, पत्रकार पनि अमर्यादित हुनु हुँदैन। तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दिओस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लाल प्रसाद सामा लिम्बू।
सम्माननीय सभामुख महोदय, हिजो बेलुका करिब 7:30 बजे झापा जिल्लाको शिव 87 11 दुधे बजार स्थित सञ्चालनमा रहेको क्याम्ब्रिज बोर्डिङ स्कुलको प्राङ्गणमा रहेको दुईवटा बस, स्कुल बस जलेर नष्ट भएको छ। घटनाप्रति दुखी छु। साथै यस्तो विपत्तिको बेला समस्यामा रहेका विद्यालय परिवारप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। सभामुख महोदय, स्कुल बिदा भएर सदा झैँ विद्यार्थीहरू घर घर पुर्याइसकेपछि करिब 5 बजे स्कुल बसलाई विद्यालय प्राङ्गणमा पार्किङ गरिराखिएको अवस्थामा थियो। कसरी आगलागी भयो, कसले यो घटना गरायो भन्ने विषयमा झिलझिले इलाका प्रहरी कार्यालयद्वारा अध्ययन भइरहेको छ। आगलागी भइरहेको अवस्थामा शिवसतासी नगरपालिका र कमलपालिकाको बारुण यन्त्र समयमै पुगेकोले थप क्षति नपुगेको विषय छ। सभामुख महोदय, यस प्रकारको आगलागीको घटनाले सिङ्गो शिवसतासीका संस्थागत र सामुदायिक विद्यालयका अभिभावक, शिक्षक, विद्यार्थी, सरोकारवालाहरू त्रासमा छन्। सुरक्षा संवेदनशीलताको विषय उठाइराखेका छन्। यस प्रकारको घटना पूर्ण नदोहोरिनका लागि, दोहोरिन नदिनका लागि सम्बन्धित सरोकारवाला साथै स्थानीय प्रशासनको अगुवाईमा सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
पौडेल।
सम्माननीय सभामुख महोदय, एउटा गीत छ बजारमा, हातमा पासपोर्ट काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु। यसमा मैले सङ्गीत भरेको छैन सम्माननीय सभामुख महोदय, यो गीत हो। मैले यो कुरा किन उठाएको भने सम्माननीय सभामुख महोदय, अमेरिकाबाट भर्खरै 10 जना र केही समय पहिले 25 जना गरी 35 जना नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतगडी, नेल र मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरिएको छ। त्यसै गरिकन दुबईबाट 2500 जना, जापानबाट 2 जना, दक्षिण Korea, Sri Lanka, Canada, Brazil, Azerbaijan लगायतका देशहरूबाट नेपालीहरू डिपोर्ट भएर फिर्ता हुने क्रम रहेको छ। सम्माननीय सभामुख महोदय, एक तिहाई जनसङ्ख्या नेपालमा रहेको मध्य विदेशमा हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा गर्नको निम्ति र त्यहाँ रहेका नेपालीहरूको स्थितिलाई सहजतापूर्वक नेपालमा फिर्ता गर्ने व्यवस्था गर्नको निम्ति र उनीहरूको अवस्था बुझ्नको निम्ति नेपाल सरकारले तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत एउटा गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्नको निम्ति गम्भीर पहलकदमी लियोस् र यो नेपालीहरू संसारमा रहेर अपमानित हुने जुन प्रकारको स्थिति पैदा भएको छ यसको अन्त गरेर नेपालमा नै भविष्य देखाउने गरी गीतले भने जस्तै नेपालमा भविष्य नभएको होइन सम्माननीय सभामुख महोदय, भविष्य देखाउने गरी सरकारले गम्भीर पहलकदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
हरि ढकाल।
सम्माननीय सभामुख महोदय, सर्वसाधारण नागरिकलाई अहिले एलपी ग्यास किन्नमा समस्या परेको छ। व्यवसायीहरूले 1.75% कमिसन बढाएर 5% कमिसन पुर्याउनु पर्यो भन्ने माग राखेका छन्। सरकार कस्तो छ, यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान।
मान्य सदस्यहरू, हामीले आकस्मिक समयलाई धेरै हिसाबले परिभाषित पनि गरेका छौँ, छलफल पनि गरेका छौँ र जो मान्य सदस्यहरूले समय माग गर्नुभएछ उहाँहरूसँग मेरो सोझो कुराकानी पनि भएको छ। त्यसमा टेकेर जेनरल कुराकानीहरू उठाउने परिपाटीको विकास नगर्नको लागि ध्यान दिँदै जे विषयमा बोल्नको लागि यहाँहरूले समय पाउनु भएको छ त्यो विषयमा केन्द्रित भएर बोल्नको लागि म विशेष यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, नेपाल शिक्षक महासङ्घले नेतृत्व गरेर गत वर्ष 2080 असोज 3 देखि 5 गतेसम्म काठमाडौँमा शिक्षकहरूले संसारकै ध्यान केन्द्रित गर्ने गरिकन आन्दोलन गर्नुभयो। तत्कालीन सरकारले वार्ता गर्यो। सुरुमा 6 बुँदे सम्झौता भयो सरकारसँग शिक्षक महासङ्घको र त्यसमा राहत, पेन्सनबाट वञ्चित, बाल विकास र साबिक उच्च मावि लगायतका अस्थायी प्रकृतिका शिक्षकहरूले असहमति जनाएर आन्दोलन जारी राख्नुभयो र फेरि पछि 12 गते 5 बुँदे अर्को सम्झौता भयो। माओवादी केन्द्रका अध्यक्ष, अहिले प्रतिपक्षी दलका नेता र तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेडको नेतृत्वको सरकारका बेला सत्ता पक्षका हामी सांसदहरूले सहमतिमै शिक्षकहरूसँग गरिएको सम्झौता अनुसार संशोधन समेत दर्ता गरियो। पर्सि 24 गते शिक्षक महासङ्घले पुनः ध्यान आकर्षण गराउनका लागि सङ्घर्षको घोषणा गरेको छ र उहाँहरू यसबाट हामीले ध्यान केन्द्रित गरेनौँ र सुनवाई गरिएन भने चरणबद्ध आन्दोलनमा जाने घोषणा गर्दै हुनुहुन्छ। त्यसैले म यस्तो परिस्थितिमा सरकारले छुस्स विधेयक यो अध्यादेशभित्र के छिराइदियो भने यो सहमति बेगर चाहिँ पेन्सनसँग सम्बन्धित भएको एउटा विषय छिरायो, जुन कुरा चाहिँ न शिक्षकहरूले राजी गर्नुभएको छ। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारलाई र यो संसदलाई समेत गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि शिक्षकहरूलाई अहिले यसैका सन्दर्भमा ध्यान केन्द्रित गरेर पठन पाठनको वातावरण बनाउनु पर्ने आन्दोलनकारी बनाउँदैछौँ हामी। त्यसैले शिक्षकहरूलाई मर्यादित भएर आफ्नो पेसामा जाने वातावरणका साथ सरकार र सिँगै संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। साथै म प्रतिनिधि सभाको सदस्य भएपछि आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयमा सांसद र संसदमा विद्यार्थी कार्यक्रम सञ्चालन गरिराखेको छु। आज बाल शिक्षा मावि खाडीचौर, सेतीदेवी मावि डाँडा गाउँका शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिका प्रतिनिधिहरूसहित अतिथि ड्यासमा रहनुभएको छ। उहाँहरूसहित सो आसनमा रहनुभएका सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हिजै मन्त्री परिषदको एउटा निर्णयले यहाँ बोल्न बाध्य बनायो। स्वास्थ्य मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिन्जान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमान्जीलाई बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ। किन?